धारिलो हतियार, अब सुनेअनुसार त अब खुकुरी नै भन्नुभएको छ, खुकुरी प्रहार गरेर घाँटीमा चाहिँ एकदमै त्यो छिनाउने तरिकाले काटेर अनि अरू चाहिँ छ्या छ्या पारेर एकदम यति दर्दनाक तरिकाले त्यहाँ काट्नु भएको रहेछ होइन। अब त्यो कुरो चाहिँ गाउँलेहरूले हामीले त हेर्न पनि सकेनौँ भनेर कुरा गर्नु। छोरालाई चाहिँ सख्त रूपमा घाइते बनाएर चाहिँ त्यहाँबाट अब फालिदिनु भयो कि के भयो, अब त्यो छोरीको चाहिँ हात भाँचेको भन्ने कुरा आएको छ होइन। अनि छोरा चाहिँ जुन छोरालाई चाहिँ काटेकै भन्ने कुरा आइरहेको छ, अब कहाँ कहाँ काटेको छ त्यो थाहा छैन। सर्वप्रथम त अघि यो जुन घटना हिजो राति 9 बजेको लगभग 9 बजे भएको घटना रहेछ। यो घटनाको विवरण सबै बुझ्दाखेरि अहिले हामी बुझ्नको लागि शङखरापुर वडा नम्बर 9मा जहाँ घटना भएको थियो त्यही ठाउँमा हामी गयौँ। अहिले जाँदाखेरि त्यहाँका एक स्थानीय बासिन्दाहरूसँग बुझ्दाखेरि उहाँहरूले जुन कुरो भन्नुभयो त्यो कुरो सुन्दाखेरि असाध्यै दर्दनीय र असाध्यै दुःख लाग्दो कुरो भन्नुभयो होइन। जुन कुरो चाहिँ हिजो राति 9 बजे लगभग 9 बजेको टाइममा, 8 देखि 9 बजेको टाइममा यो घटना भएको रहेछ। त्यहाँ चाहिँ एकजना रामेछाप निवासी भाइ, अब सुमन कि के पदम तामाङ भन्ने भाइ चाहिँ त्यहाँ धेरै
भाइ कि दाइ, जस्तो उहाँ उमेरले 55 समथिङ।
पदम तामाङ भन्ने एउटा हाम्रो त अब उमेरले दाइ नै हुन्छ, 55 लगभग उमेरले 55 वर्षको एउटा दाइ जस्तो मान्छे त्यहाँनिर चाहिँ एउटा टनेलको तरकारी सरकारी टनेलभित्र के के व्यापार बिजनेस गरेर बस्नु भएको रहेछ। धेरै वर्ष 10 वर्षदेखि बस्नु भएको रहेछ उहाँ। र उहाँको श्रीमती, उहाँ जेठी श्रीमती चाहिँ पहिले पनि उहाँसँग बस्दै आउनु, जो श्रीमती बस्दै आउनु भएको थियो उहाँले पनि भर्खरै 5-6 महिना अगाडि उहाँले छोडिदिनु भएको रहेछ। उहाँसँग छोडेर आफ्नो आफन्त आएर लिएर जानुभएछ।
उहाँको आफ्नो आफन्त आएर लगेको।
त्यस पछाडि 2 महिना अगाडि, 1-1.5 महिना अगाडि चाहिँ उहाँले दोस्रो श्रीमती अथवा श्रीमती भन्दा पनि गाउँमा चिनाउँदा चाहिँ काम गर्ने मान्छे भनेर ल्याउनु भएको रहेछ। यसो त्यहाँ टनेलमा काम गर्ने हो नि भनेर ल्याउनु भएको रहेछ। तर अब समग्रमा बुझ्दाखेरि श्रीमती जसरी नै राख्नु भएको रहेछ। उहाँको चाहिँ एक छोरा एक छोरीसहितै उहाँले त्यहाँबाट ल्याउनु भएको रहेछ, उहाँ आउनु भएको रहेछ। र छोरी र छोरालाई चाहिँ सख्त रूपमा घाइते बनाएर चाहिँ त्यहाँबाट अब फालिदिनु भयो कि के भयो, अब त्यो छोरीको चाहिँ हात भाँचेको भन्ने कुरा आएको छ होइन। अनि छोरा चाहिँ जुन छोरालाई चाहिँ काटेकै भन्ने कुरा आइरहेको छ, अब कहाँ कहाँ काटेको छ त्यो थाहा छैन। तर श्रीमतीलाई चाहिँ धारिलो हतियार, अब सुनेअनुसार त अब खुकुरी नै भन्नुभएको छ, खुकुरी प्रहार गरेर घाँटीमा चाहिँ एकदमै त्यो छिनाउने तरिकाले काटेर अनि अरू चाहिँ छ्या छ्या पारेर एकदम यति दर्दनाक तरिकाले त्यहाँ काट्नु भएको रहेछ होइन। अब त्यो कुरो चाहिँ गाउँलेहरूले हामीले त हेर्न पनि सकेनौँ भनेर कुरा गर्नुभयो। त्यो कुरा सुन्दा चाहिँ असाध्यै दुःख लाग्यो। अब यस्तो घटनाहरू प्राय हामीले कमै सुनेको छौँ होइन। तर जुन घटना शङखरापुर वडा नम्बर 9मा हिजो घट्यो त्यो चाहिँ असाध्यै दुःखनीय घटना घटेको छ। जुन महिलाको हत्या विभत्स पूर्ण तरिकाले गरेको छ र एकदम छ्या छ्या जताततै खुकुरी प्रहार गरेको छ भन्ने सुनिएको छ। यहाँ बुझ्दाखेरि त्यही कुरो आएको छ अहिले चाहिँ।
अब त्यहाँको छरछिमेकीहरूले त्यो भन्नुभयो होइन, त्यो तपाईँ घटनास्थलमै पुग्नुभयो। घटनास्थल पुग्दाखेरि उहाँको छोरा 10 वर्ष 11 वर्षको, छोरी 10 वर्षको भन्ने कुरा छ। त्यो छोरा छोरीलाई चाहिँ उपचारको लागि कहाँ लगिएको छ भन्ने कुरा छ?
अहिले ट्रमा हस्पिटलमा छोराछोरीलाई चाहिँ ट्रमा हस्पिटलमा भन्ने सुनिया छ र उहाँको चाहिँ पोस्टमार्टमको लागि टिचिङ हस्पिटलमा राखिएको भनेको सुनिया छ। अहिले
टिचरले लगिएको छ हजुर है।
दुई छोराछोरी छन्, एउटा 10 वर्षको र 12 वर्षको छोराछोरी छन्। अनि छोराकोलाई चाहिँ काटेकै भन्ने सुनेको छ, छोरीलाई चाहिँ अब लछार पछार गरेर हात भाँचेको भन्ने सुनेको छ। एकदम त्यो एकदम दर्दनाक कुराहरू भइरहेछ। अब त्यसको निचोड त अब सत्य तथ्य भोलि अब पुलिस प्रशासनबाट थाहा होला।
उहाँ चाहिँ अहिले के पक्राउ परिसक्नु भएको भन्ने कुरो बुझ्नु कि के रहेछ अहिले सर?
अहिलेसम्मको स्थिति चाहिँ उहाँ पक्राउ पर्नु भएको छैन, उहाँ फरार।
छैन भने त्यहाँको स्थानीयबाट चाहिँ
स्थानीय त्यहाँ बुझ्दाखेरि मैले सबै अहिले त्यहाँ गएर हेरेँ, सबै हेरेर त्यहाँ बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ भन्ने कुरा चाहिँ आइरहेछ। अहिले चाहिँ उहाँ फरारै हुनुहुन्छ अरे।
यस हामीले यो इन्टरभ्यू लिँदासम्म उहाँहरू पक्राउ पर्नुभएको छ।
अहिलेसम्म हामीले हजुरहरूले इन्टरभ्यू लिँदासम्म चाहिँ उहाँ एकदम फरार हुनुहुन्छ भन्ने सुनेको छ।
यो दिँदा
जसरी पनि त्यो अपराधीलाई पक्रिनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा माग हो र उसलाई कानुन अनुसारको हदैसम्मको सजाय दिनुपर्छ भन्ने चाहिँ एउटा हाम्रो माग हो। हामीले चाहिँ यसरी अहिले चाहिँ मैले यति बुझेको छु त्यहाँ होइन। धेरै अब त्यस्तो ठाउँमा गएर धेरै कुरा बोल्ने कुरा पनि आएन होइन।
हजुर।
समग्रमा बुझ्दाखेरि छरछिमेकी सबै गाउँ अँध्यारो छ, गाउँ सबै मान्छेहरू एकदम डराएको जस्तो छन् होइन। एकदम त्यहाँनिर कोही मान्छे जाँदा पनि एकदम कोही आयो कि भन्ने जस्तो शङ्का गरिरहेछन् होइन, एकदम त्रासमा छन्, न त्यतै छ कि फेरि होइन, लुक्यो भने त्यतै पनि हुनसक्छ नि कतै, त्यसले भोलि थाहा पायो भने विध्वंस गर्ने हो कि भन्ने एकदम त्रासमा त्यहाँ मान्छेहरू पनि खुलेर बोल्न चाहिरहनु भएको छैन कोही पनि, एकदम त्रासित हुनुहुन्छ।
एकदम त्रासित हुनुहुन्छ।
त्यस कारणले त्यो हामीले पनि एकदम अब संयम भएर केही कुराहरू बुझ्ने तरिकाले बुझ्दाखेरि छिमेकीहरूले चाहिँ त्यो कुरा भन्नुभयो होइन। जुन हेर्दा पनि उहाँ चाहिँ अलिकता त्यो डन्डन टाइपको अलिकता बोल्न पनि डर लाग्ने पाराको हुनुहुन्थ्यो अरे मान्छे। त्यहाँ छिमेकी एकजना छिमेकीले भन्नुहुन्थ्यो, उहाँ चाहिँ बोल्यो भने पनि उहाँले केही भनिहाल्ने हो कि जस्तो टाइपको चाहिँ व्यवहार पनि त्यस्तो थियो भन्ने, त्यो त्यस्तो खाले मान्छे हुनुहुन्थ्यो अरे।
भोलि केही उसलाई भन्यो भने भोलि केही गर्छ भने दागा धर्न झरिगयो।
तर उहाँको श्रीमती जुन अहिले ल्याएको श्रीमती जुन 2 महिना अगाडि आउनुभयो भन्ने छ, उहाँ चाहिँ खास त्यति वरपर हिँडेको ओरेको त्यति मान्छेसँग घुलमिल त्यति भएको हुनुहुन्न थियो भन्ने कुराहरू आएको छ अहिलेसम्म चाहिँ होइन। एक दुईचोटि यसो बाटोमा निक्ल्यो भन्ने छ, नभएदेखि उहाँलाई त्यो टनेलमा काम गर्न ल्याएको होला, त्यही काम गर्ने मात्रै हो भन्ने बुझिएको छ अहिले चाहिँ। तर
भनेपछि त्यहाँ त टोलवासी त पुरै त्रासित हुनुहुन्छ हजुर।
त्यो त हुनु पर्यो नि। अब त्यसरी हेर्नु त एउटा बच्चालाई काटा छ, छोरीको हात खुट्टा भाँचिदिएको छ, अनि त्यहाँबाट एउटा श्रीमतीलाई निर्ममपूर्वक हत्या गरेछ, घाँटी रेटेर छ्याक छ्याक जताततै छ्याक छ्याक पारिएको छ भनेपछि यो जस्तो दर्दनाक कुरा के हुन्छ भन्नु त। यो त यस्तो त अब यो के भन्नु, यस्तो यो घटनाप्रति त अब जो कोहीलाई पनि एकदमै गाह्रो हुने कुरा हो। अब के भन्नु,
एकदम हुन्छ है। अब यो तपाईँ नि अब धेरै तपाईँलाई सामाजिक सञ्जालमा धेरैले चिन्नुहुन्छ, धेरै ठाउँमा घुम्नुहुन्छ, धेरै ठाउँमा डुल्नुहुन्छ, धेरैसँग भेटघाट हुन्छ। यो यस्तो घटना चाहिँ किन हुन्छ जस्तो लाग्छ? दिन प्रतिदिन हेर्नुहोस् त, कसैले बुढालाई बुढी मार्ने, बुढीले पनि बुढा मारेको अब घटनाहरू छ होइन, छोराले आमा मारेको, यस्तो घटनाहरू भइराखेको छ दिन प्रतिदिन। यो चाहिँ के कारणले चाहिँ हुन्छ जस्तो लाग्छ यहाँलाई?
सबैभन्दा त अब यो स्पेसली अहिले नेपालमा अब गरिबीको कारण पनि हुनसक्छ, धेरै कारणहरू गरिबीको हुनसक्छ। अब यो अब धेरै चाहिँ गरिबीकै कारणले हो होइन। अब त्योभन्दा अरू त अब त्यही हो, अब एउटा सम्बन्ध टिकाउन सक्दैनन् होइन, टिकाउन नसकेपछि मान्छेले डिभोर्स हुन्छ, डिभोर्स भइसकेपछि अर्को राम्रो सम्बन्ध खोज्छन् होइन, अर्को राम्रो मान्छेको खोजीमा हुन्छन् जो पनि सम्बन्ध विच्छेद भइसकेपछि, र उनले सही मान्छे चुज गर्न नसक्दा, सही मान्छेलाई चाहिँ उनीहरूले चिन्न नसक्दा यस्ता घटनाहरू धेरै घटिरहेका हुन्छन् होइन।
हजुर।
अनि यो घटनाहरूबाट बच्नैकै लागि भए पनि मान्छेले चाहे पुरुषले होस् चाहे महिलाले होस्, पूर्व फेरि अर्को विवाह गर्दाखेरि धेरै कुरा सोचेर गर्नुपर्छ। जो उहाँले आएर गाउँमा त एउटा गाउँमा मेरो श्रीमती भनेर चिनाउन नसकेको अवस्था रहेछ, मेरो श्रीमती भन्नुभएको थिएन अरे होइन, एउटा काम गर्ने मान्छे स्टाफ भनेर भन्नुभएको थियो भन्ने कुराहरू पनि आएको छ होइन। जब उहाँले आफ्नो कुरा कुनै पनि कुरा चिनाउनै सक्नुहुन्न भनेदेखि त त्यस्तो मान्छेसँग सम्बन्ध कसरी रहन्छ होइन। ती कारणहरूले पनि यस्तो दुर्घटनाहरू धेरै हुन्छ जस्तो लाग्छ। अब मेन स्पेसली त गरिबीकै कारण हो। अनि त्यहाँ पनि अब कुरा मिलेन होला, के भयो, आएको भर्खर 2 महिना भनेपछि त यो 2 महिनाको पिरियड भनेर त केही होइन नि त होइन।
ए होइन, हजुर।
अब उहाँ अब जुन नाम के थियो उहाँको भनेदेखि लेडिज हुनुहुन्छ उहाँ, सिन्धुली निवासी होइन, सिन्धुलीको एउटा दिदी हुनुहुँदो रहेछ होइन। उहाँ चाहिँ सिन्धुलीको केटो चाहिँ रामेछापको छिमेकी जिल्ला होइन।
हजुर।
अब कहाँबाट कसरी भेट भयो, भेट हुने क्रममा उहाँबाट कसरी ल्याउनु भयो, उहाँ काम गर्न आउनु भएको थियो कि के थियो भन्ने गाउँलेहरूले पनि त्यति अनुभव गर्न पाएन, किनभने 1-1.5 महिनाको पिरियडमा त खास त्यसको थाहा हुँदैन।
ल्याउनु भयो।
अचानक त्यस्तो घटना भइसकेपछि त हेर्नु त गाउँ कस्तो त्रसित छ त्यहाँ। तब हामी जाँदाखेरि अहिले त्यहाँनिर मान्छेहरू हेर्नु त बोल्नसम्म सकेका छैनन्, स्तब्ध छ गाउँ, सुनसान छ होइन।
कोही बोल्न सकिराखेको भएको थियो।
सबै मान्छेहरू भएका मान्छेहरू पनि हरियाएर मुख लागेका छन्, ती काम गर्ने यताउता हिँड्ने मान्छेहरू पनि एकदम डराएर हिँडिरहेका छन्। भनेपछि यो घटनाले मान्छेहरूलाई एकदम त्रास फैलिएको छ। किनभने अलि पर त्यतातिर हेर्नु त्यो गाउँ हेर्नु त्यतातिर खासमा पातलो गाउँ छ नि त होइन।
हजुर।
अनि वरिपरि खोला त्यो डाँडाहरू छ, मान्छेहरूलाई कतिखेर के हुन्छ भन्ने कुरा थाहा छैन नि त होइन। त्यसैले घरबेटीहरूले पनि भाडा लाउँदा धेरै कुरा सोचेर लाउनु पर्यो होइन, हेर्नु पर्यो
तर उहाँ त 7-8 वर्षदेखि त्यहाँ बस्नुभएको, त्यत्रो व्यवसाय गरेर बस्नुभएको होइन, त्यत्रो गरेर बस्दाखेरि पनि
होइन। ठिक छ, व्यवसाय गरेर बसेको मान्छे त्यसरी डिभोर्स भएर गइसकेपछि, माइती नै आएर उसलाई लिएर गइसकेपछि, उसको श्रीमतीलाई लिएर गइसकेपछि त घरबेटीले पनि बुझ्नुपर्छ यो मान्छे कस्तो छ, के छ, किन लगिरहेछ होइन, किन लग्यो भन्ने कुरा बुझ्नुपर्छ।
उहाँको
फेरि त्यसको 2 महिना पछाडि नै मान्छे अर्को भित्र्याउँदा, बच्चासहितको भित्र्याउँदा त्यहाँ पनि सोधपुछ गर्नुपर्ने थियो होला होइन। उहाँहरूको पनि काहीँ केही कमी कमजोरीहरू रह्यो कि, यिनै कारणहरूले पनि अब यस्ता घटनाहरू घट्छ होइन। घरबेटीहरूले पनि अलिकता चलाख हुनुपर्छ।
यस्तै कारणहरूले चाहिँ।
अबदेखि मान्छेहरू घरमा राख्दाखेरि घरबेटी।
तर जुन घटना घट्यो त्यो असाध्यै दुःखनीय घटना छ। त्यो त्यत्रो 55-60 वर्षको एउटा म्याच्योर मान्छेले त्यस्तो गर्नु भनेको त एकदम गलत कुरा हो। अब त्यो कहाँ छ, जति सक्दो छिटो गृह प्रशासनले छिटो त्यसलाई पक्रेर ल्याएर हदैसम्मको कारवाही गरेर अब आम मान्छे जनताको अगाडि खुलस्त देखाउनुपर्छ, सबैलाई सार्वजनिक गरिदिनुपर्छ। यस्तो यो हत्या हिंसा गर्ने मान्छेलाई चाहिँ छोड्नु चाहिँ हुँदैन।
जस्तै अब उहाँको अर्को श्रीमती हुनुहुन्थ्यो होइन, भन्नुभयो यहाँले पनि 5-6 महिना अगाडि मात्रै उहाँको माइतीहरू आफ्नो आफन्त आएर लानुभयो भन्नुभयो। उहाँको अर्को श्रीमतीप्रति छोराछोरी के रहेछ बुझ्नुभयो?
त्यो छोराछोरी चाहिँ ठुल्ठुला भइसकेको भन्ने कुरा सुनेको छु मैले होइन। त्यहाँ बुझ्दाखेरि उहाँको अर्को श्रीमतीको छोराछोरी चाहिँ जेठी श्रीमतीको छोराछोरी ठुला ठुला भइसक्नु भएको थियो भन्ने सुनेको छ होइन।
उहाँ नै अब लगभग 50-60को हाराहारीमा हुनुहुँदो रहेछ होइन?
अब छोडिसकेको कुरा उहाँ आफै 55-60 वर्षको हाराहारीमा भएपछि उहाँको छोराछोरी ठुल्ठुला भइसकेका हुन्। त्यो ल्याएको छोराछोरी पनि उहाँको होइन भन्ने छ होइन।
जुन अहिले चोटपटक लागेर हस्पिटलमा हुनुहुन्छ।
त्यही भएर पनि उसलाई कुनै माया भएन, दया भएन। उसले राक्षसी रूप देखाएर अब हान्यो, छोरीलाई हातखुट्टा भाँचिदियो भनेर सुनेको छ। अब अर्को छोरालाई खुकुरी नै हान्यो भनेर सुनेको छ।
त्यहाँ के त्यो जुन त्यो घटना हुँदै गर्दाखेरि ओल्लो घर पल्लो घर यताउता के उहाँहरूले थाहा पाएर बचाउने प्रयास गर्नु भएन छ? तपाईँले के बुझ्नुभयो?
त्यो घटना मैले समग्रमा त्यहाँ बुझ्दा, अब मलाई त थाहा छैन, तर त्यहाँ बुझ्दाखेरि चाहिँ घरबेटीलाई पनि थाहा छैन भन्ने कुरा, घरबेटीले नै सम्म थाहा नपाएको भन्ने कुरा बुझिया।
घरबेटीलाई शुद्ध थाहा छैन।
त्यस्तो त्यो कसरी भयो भन्ने कुरा एकदम सस्पेन्स तरिकाले भयो। पछि चाहिँ अब त्यो आमालाई रेटिसकेपछि र त्यो छोराछोरीलाई पिटिसकेपछि ती छोराछोरीले बचाउनु बचाउनु भनेर गएको भन्ने सुनिया होइन। त्यो छोराछोरीले हल्ला गरेर हामीलाई बचाउनु भनेर जाँदाखेरि डाङडाङ डुङडुङ पार्दाखेरि बल्ल सुनेको भन्ने कुरा आएको छ होइन। त त्यतिखेर त आमालाई चाहिँ मारिसकेको थियो भन्ने कुरा आएको थियो।
मारिसकेको थियो।
त्यसले आमालाई मार्यो, मेरो विचारमा चाहिँ त्यसले आमालाई मार्यो, मारिसकेपछि बच्चाहरूले उ गर्न थाल्दाखेरि बच्चालाई पनि हान्यो, उसलाई छोरीलाई फालिदियो, कता के गर्यो, त्यस्तै भएर उसको हातखुट्टा हात भाँच्यो भन्ने कुरा छ। र एउटा बच्चा छोरो छ अहिले हस्पिटलमा गम्भीर अवस्थामा छ भन्ने सुनेको छ। यो एकदम दुःखनीय कुरा हो। यस्तो कुराहरू घट्नु एकदमै गलत कुरा हो।
दुःख लाग्दछ। भनेपछि उहाँको जुन जेठीपरीको छोराछोरी उहाँको साथमा हुनुहुन्न, उहाँ एक्लै हुनु?
उहाँ अहिले कोही पनि हुन्न, उहाँको परिवारले उहाँलाई लैसक्यो भन्ने कुरो छ। अब उहाँ एक्लै 2 महिना जति एक्लै हुँदा उहाँले अर्को ल्याइसक्नु भएको होइन।
उहाँ चाहिँ त्यहाँनिर एक्लै हुनुहुन्थ्यो र अर्को जोस
र उहाँ त्यहाँ राम्रै काम गरेर बसेका मान्छे पनि भनिरहनु भएको छ। काम त राम्रै गरेर बसेको, अब टनेल सनेल त्यहाँ तरकारी सरकारी के के गरेर बसेको हो नि त। 10 वर्ष बसेका मान्छेलाई खास मान्छेहरूले एकैचोटि नराम्रो सोच्ने पनि कुरो त आएन।
आएन,
तर मान्छेले राक्षसी रूप जब देखाउन थाल्छ त्यसलाई त सेकेन्डमै सिद्धिन्छ कुराहरू होइन।
सिद्धिन्छ।
अब त्यो 10औँ वर्षको पनि एक सेकेन्डमा सिद्धिहाल्यो। त्यतिखेर त्यहाँ झापझुप पार्नुपर्ने थियो मान्छेहरूले, त्यो बच्चाले भनिसकेपछि त त्यो मारेपछि त पक्रेर पुलिसलाई बुझाउनु पर्ने थियो।
भन्थ्यो।
तर पनि त्यो अलिकता हेर्दै अलिक गुन्डा टाइपको अलिक डन टाइपको भएको कारणले मान्छेहरू अलिक डराएको जस्तो फिल भयो। अहिले बोल्न पनि मान्छेहरूले जुन स्थानीय बासिन्दाहरूले भनेको कुराहरू सुन्दाखेरि त्यो मान्छे अलिक डर लाग्दो पनि थियो भन्ने कुरा।
के बुझ्नुभयो त्यहाँले तपाईँले त्यहाँनिर के उहाँनिर यसो ड्रिङ्क स्रिङ्क लिने ओर्ने के हुन्थ्यो?
त्यो काम गर्ने मान्छेले त रक्सी सक्सी खाने ओर्ने त्यो त उहाँको सधैँ नै हो अरे। त्यो पहिले 10औँ वर्षदेखि नै ऊ खाने ओर्ने त गरिरहन्थ्यो अरे। अब त्यही चिज हुन्छ भन्ने त अब कसैले सोचेको थिएन। अब त्यो दिन के भयो, अब त्यो भित्री कारण त अब रहस्य त खुल्न सकेको छैन होइन। अब त्यो होला खुल्ला भोलि, अब उसलाई पक्रेर ल्याइसकेपछि अनुसन्धानको क्रममा खुल्ला, उसले मुख खोल्ला। तर अहिलेसम्म चाहिँ ऊ पनि फरार छ र यो कुरा खुलेको छैन। त्यो बच्चा पनि अब हस्पिटलमा छ, जुन मृतक भइसक्यो, उहाँको मृतक भइसकिहाल्यो होइन। त्यस कारणले अब उसलाई प्रहरीले जति सक्दो छिटो ल्याएर अनुसन्धान गरेपछि यी कुराहरू फेरि हामी तपाईँलाई मिडिया मार्फत भनौँ।
हुन्छ अमित सर, यहाँले समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।